आदरणीय यतिखेर भक्तजनहरू, हामी पाशुपत क्षेत्रमा छौं र आज लकडाउनको 21औं दिन। आज हामीले यहाँ पनि बाँदर, कुकुर, गाई गोरुहरूलाई आज पनि हामीले खाना खुवाउँदैछौँ। विश्व हिन्दू युवा संघका स्वयंसेवक साथीहरू यतिखेर अहोरात्र लाग्दै हुनुहुन्छ। आज हामीलाई शीतल सोहनाकारको आफ्नो शुभ जन्मदिनको अवसरमा उहाँले हामीलाई यहाँ यो खानाको सबैको व्यवस्थापनको सौजन्य गर्नुभएको छ। आज उहाँबाटै बाँदर, कुकुर, गाई गोरु अनि त्यसै गरी परेवालाई पनि चारा, दाना अनि खानाको व्यवस्था भइरहेको छ। देख्न सक्नुहुन्छ यतिखेर हामीले यो व्यवस्थापनका लागि साथीहरू खटिराख्नु भएको छ। हामी पाशुपत क्षेत्रमा छौं र यो पाशुपत क्षेत्र निश्चय नै महत्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र हो। हामीले देख्न सक्छौं यहाँनिर हामी जुटिरहेका छौं र यो बीचमा रहेर भन्नुपर्दा यो विभिन्न क्रमहरू बनिरहेको र हामीले सबैले सबै किसिमको व्यवस्थापनमा ध्यान निश्चय नै पुग्दैछ। यी क्रमहरूलाई हामीले जोडिरहेका छौं। आदरणीय भक्तजन महानुभावहरू, हामीले आज नयाँ वर्ष 2076 को लाई विदाई गरेर 2077 नव वर्षलाई यो शुभारम्भ भएको आज वैशाख 1 गतेको यो दिन अत्यन्त पावन दिन, पावन घडी अनि साँच्चै नै हामी सबैले हाम्रो किसिमले आज यो नयाँ वर्ष मनाइरहेको बेला हामी साथीहरू यहाँ यो पाशुपत क्षेत्रमा छौं र पाशुपत क्षेत्रबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट जोड्ने प्रयास गरिरहेका छौं। हामी पशुपति क्षेत्रका विभिन्न ठाउँहरूमा हामीले यो खाना वितरणलाई क्रम जोड्ने क्रममा छौं। मैले यहाँलाई निवेदन गरिरहेको छु, आज यो क्रममा हामीले यहाँ धेरै कुराहरू देख्न र जान्न पनि पाउँछौं। यो कुरा बुझ्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौं। मैले यहाँ नेपाल पुरोहित संघ बागमती प्रदेशका अध्यक्ष यहाँ लीला प्रसाद आचार्यजीलाई देखिरहेको छु। लीलाजी, नव वर्षको यहाँलाई हार्दिक शुभकामना।
नमस्कार हजुर। 2077 सालको सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुबा सम्पूर्णमा हाम्रो नेपाल पुरोहित सङ्घबाट सम्पूर्णमा सुस्वास्थ्य दीर्घायु शुभकामना भन्न चाहन्छु।
निश्चय नै अर्का यहाँ व्यक्तित्व, ज्यादै सक्रिय व्यक्तित्व मैले देखिरहेको छु, कोब्रा रक्षा दल का अध्यक्ष खडक बोहराजी, शुभकामना यो नव वर्ष 2077। आज यो नव वर्षको दिन पनि तपाईँहरू यहाँ पशुपतिमा हुनुहुन्छ, कस्तो केही भन्नु छ?
हाम्रो त्यही अब लकडाउनभरि नै हामीले यो बाँदर, कुकुर, गाई, परेवाहरूलाई खुवाउने भन्ने ऊ छ। नयाँ वर्ष भए पनि अब उनीहरूलाई पनि नयाँ वर्ष लागिरह होला, जानवरहरूलाई पनि। मान्छे त लकडाउन भित्रभित्रै छ मान्छेहरू, हामी मात्र हो। अब जति पनि छौँ हाम्रो यो विश्व हिन्दू युवा सङ्घको जति पनि टोली छ, हामीले ननस्टप लकडाउनभरि नै खुवाइरहेको छौँ।
धन्यवाद। विशेष रूपमा यहाँले देख्न सक्नुहुन्छ यहाँको गतिविधि हामीले जस्ताको तस्तै यहाँहरूको बीचमा लगिरहेको छौँ। हामी पाशुपत क्षेत्रमा छौँ। अहिले हामी बिहानको समय छौँ र हामीले क्रमशः आज अरू ठाउँ पनि हामी खुवाउँदै जानेछौँ। पाशुपत क्षेत्रको बाहेक हामीले गुहेश्वरी क्षेत्रमा पनि नेपाल पुरोहित संघ केन्द्रीय समितिको तर्फबाट हामीले त्यहाँ दानाको व्यवस्थापन गरिसकेका छौँ, जसलाई विश्व हिन्दू युवा संघले नै समन्वय गरिरहेको छ। नेपाल पुरोहित संघले त्यसको व्यवस्थापन गर्ने जिम्मा दिएको छ। त्यसैगरी हामीले स्वयम्भूनाथ क्षेत्रमा पनि हामीले सेवा विस्तार आजकै दिनबाट प्रारम्भ गरिसकेका छौँ र विश्व हिन्दू युवा संघ काठमाडौँ जिल्ला समितिका अध्यक्ष दीपक आचार्यको नेतृत्वमा गएको समूहले अहिले स्वयम्भूनाथ क्षेत्रमा पनि बाँदर, कुकुर विभिन्न चिजहरूलाई त्यहाँ पनि खुवाउने क्रमलाई आज जोडिँदै हुनुहुन्छ। त्यसैले पनि हामी अब धेरै मठ मन्दिरको क्षेत्रहरूमा यो क्रमलाई जोडिरहेका छौँ। बिस्कुट दिँदैछौँ बच्चाहरूलाई, बालबालिकाहरूलाई हामीले बिस्कुटहरू दिने गर्छौँ र यो बिस्कुटहरूलाई आज पनि बिस्कुट दिने क्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। पाशुपत क्षेत्रमा नव वर्ष 2077 को शुभारम्भ आज वैशाख 1 गते कुकरलाई विश्व हिन्दू युवा संघका स्वयंसेवक साथीहरूले खुवाउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ खुवाउने क्रम जारी छ। अति खुसी भएर बिस्कुटहरू खाँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्रममा तपाईँलाई हामी निवेदन गरौँ, देख्न सक्नुहुन्छ पाशुपत क्षेत्रमा छौँ हामी। पाशुपत क्षेत्रको आज वैशाख 1 गतेको दिन।